चाहिँ अब यहाँबाट अब अमरपुरी क्रस गरेर बेल्डियातिर सुरु भएको छ साथीहरू होइन। एकदम रमाइलो छ ठाउँ होइन। बेल्डिया सुरु भएको छ। म चाहिँ अहिले अब जाँदैछु हाम्रो यो अहिले सिजीले किनेर बनाएको नयाँ कम्फर्ट भन्ने होटल छ होइन। त्यो होटलतिर यसो हल्का भ्लगिङ गरौँ भनेर हिँडेको साथीहरू होइन। Let's see कस्तो हुन्छ, हेर्नु होला हजुरहरूले है। हजुरहरू सामु रिप्रेजेन्ट गर्नेछु यो भिडियो होइन। अब त्यस्तो धेरै दामी क्वालिटीको, हाई क्वालिटीको क्यामेरा त मसँग छैन होइन साथीहरू। त्यो चाहिँ मोबाइलले भयो भने भ्लगिङ गरेर हजुरहरू सामु पेस गर्न पाएको छु, मेरो लागि चाहिँ ठुलो कुरा हो गाइजहरू है। यस्तै छ बेल्डियाको एरिया। अब लगभग लगभग म 2-4 मिनटमा पुगिहाल्छु त्यो कम्फर्ट भन्ने होटलमा है। फाइनली गाइज, म चाहिँ अहिले अब बेल्डिया बजार आएको छु है। यस्तै छ बेल्डियाको बजार है साथीहरू। फाइनली साथी, म चाहिँ कम्फर्ट भन्ने होटलमा आइसकेको छु है। यो होटलको नजारा है, एकदम सालिसान बवाल छ यहाँको होटल है। हेर्न सक्नुहुन्छ गाइजहरू, धेरै ठुलो छ कम्पाउन्ड एरिया यसको। म हजुरहरूलाई यहाँ भित्र गएर यहाँभित्रको नि हल्का नजारा देखाउने छु हजुरहरूलाई है। भित्र अब सेक्युरिटीहरू छन्, सेक्युरिटीहरूसँग यसो हल्का आदेश लिनु पऱ्यो होइन। जाँदैछु है त म है त साथीहरू। What's up guys, welcome to Ram Official Entertainment हजुरहरूलाई फेरि पनि स्वागत छ। म चाहिँ आज फेरि हजुरहरू सामु फेरि अर्को नयाँ भिडियो प्रस्तुत गरौँ भनेर यो कम्फर्ट होटलमा आइपुगेको होइन। धेरै दिनदेखि इच्छा राखेको थिएँ हजुरहरू सामु यो भिडियो सुट गरेर यहाँको यो बेल्डिया उत्तम चोक स्थित रहेको कम्फर्ट होटलको भ्यूहरू होइन हजुरहरू सामु रिप्रेजेन्ट गर्ने धेरै इच्छा थियो। फाइनली त्यो इच्छा आज पुरा भएको छ गाइजहरू होइन। आज चाहिँ म अब आइपुगेको छु फाइनली यो कम्फर्ट होटलभित्र होइन। अब यहाँको सेक्युरिटीहरूसँग कुरा गरेको, भित्र जान चाहिँ अहिले एलाउड रहन्छ होइन। 11 बजे टिकट खुल्छ अरे, अहिले अब भर्खर 10 बजिरहेको छ गाइजहरू। त्यो कारणले गर्दा म भित्र जान सकिनँ है गाइजहरू। जे जस्तो भए पनि बाहिरबाटै यहाँको जे होस् पुरै एरिया चाहिँ देखिन्छ होइन, भित्र जान नपाए पनि। जे होस् हजुरहरूलाई यहाँको नजारा भ्यूहरू सुट गरेर हजुरहरू सामु रिप्रेजेन्ट गरेको छु गाइजहरू। हेरेर साथ सपोर्ट दिनु होला है। हजुरहरूले साथ सपोर्ट दिनुभयो भने आगामी दिनहरूमा फेरि म यस्तै यस्तै भ्लगहरू, नयाँ नयाँ ठाउँको भ्लगहरू गरेर हजुरहरू सामु रिप्रेजेन्ट गर्नेछु गाइजहरू। Let's see, हेरौँ कस्तो हुन्छ त गाइजहरू। म अब भित्रको एरियाहरू सुट गर्न म जाँदैछु है त गाइजहरू। यसको यो कम्पाउन्ड चाहिँ एकदमै ठुलो छ है गाइजहरू, धेरै ठुलो छ यो होटल है। यो चाहिँ नवलपुर बेल्डिया उत्तम चोक स्थित रहेको यो कम्फर्ट होटल हो गाइजहरू। हजुरहरू पनि आउन सक्नुहुन्छ है गाइजहरू। सो गाइज, यो चाहिँ स्विमिङ हो है, हेर्न सक्नुहुन्छ एकदम बवाल रहेको छ यहाँको स्विमिङ है। यो कम्फर्ट होटलको यो चाहिँ स्विमिङ एरिया हो जति पनि। अब अहिले यहाँ बिहान बिहान चाहिँ टिकट खुलेको रहन्छ गाइजहरू होइन, नत्र म भित्रै टिकट काटेर जाने सोच गरिरहेको थिएँ। 11 बजेपछि चाहिँ टिकट खुल्ने रहेछ यहाँको। अब अहिले त भर्खर अब 10 बजिरहेको छ गाइजहरू होइन, त्यो कारणले गर्दा म भित्र जान सकिनँ है। सो गाइज, यस्तै छ यहाँको नजारा है, एकदम बवाल र आलिसान छ यहाँको होटल। यो अब देखिएको यो माथिको सबै यो स्विमिङ खेल्ने, यो चिप्लेटी खेल्ने पाइपलाइनहरू हो गाइजहरू होइन। यतातिर स्विमिङ एरिया भइहाल्यो। अब यो चाहिँ यो देखेको ठुलो भवन छ है, म यसरी देखाउन सक्छु हजुरहरूलाई। यस्तै छ गाइजहरू। नवलपुर बेल्डिया उत्तम चोक स्थित रहेको यो कम्फर्ट होटल हो गाइजहरू है। हजुरहरू आयो भने पनि यसो बस्न सक्नुहुन्छ, यहाँको भ्यूहरू होइन हेर्न सक्नुहुन्छ। एकदम रमाइलो छ गाइजहरू। यो देखिएको उता यो देखिएको चाहिँ टिकट काट्ने काउन्टर घर हो गाइजहरू होइन। अब अहिले चाहिँ बन्द छ यो। मैले हजुरहरूलाई यहाँको भ्लग गरेर देखाउने पहिल्यैदेखि एकदम सोच राखिरहेको थिएँ गाइजहरू है, सकिरहेको थिइनँ। जे होस् आज चाहिँ जसरी भए पनि टाइम मिलाउँछु। मेरो प्यारो प्यारो दर्शकहरूलाई यो कम्फर्ट होटलको यहाँको नजारा, यहाँको भ्यूहरू, यहाँको स्विमिङ एरियाहरू सब देखाउँछु भनेर चाहिँ म चाहिँ आज भ्लग गर्न निस्केको है गाइजहरू। यस्तै छ। अब यो 1 नम्बर स्विमिङ पुल यता भइहाल्यो गाइजहरू होइन। अर्को 2 नम्बर स्विमिङ पुल चाहिँ यतातिर छ गाइजहरू, म देखाउँदैछु हजुरहरूलाई, हेर्न सक्नुहुन्छ। यो चाहिँ गेट हो गाइजहरू है, तालचा लागेको छ है। म चाहिँ यहाँबाट मोबाइलभित्र छिराएर फेरि देखाउने छु है त गाइजहरू। यही हो गाइजहरू 2 नम्बर स्विमिङ पुल है, एकदमै बबाल छ। यो माथिको टावर भइहाल्यो, त्यहाँबाट चिप्लेटी खेल्ने हो है। यता अर्को पनि छ, यतापट्टि पनि छ गाइजहरू। यो चाहिँ अब महेन्द्र राजमार्ग हो गाइजहरू है। यो गाडी चाहिँ बुटोल भैरवतिर गइरहेको छ अहिले। यतातिर अब नाराघाटतिर जाने बाटो भइहाल्यो। जोस रमाइलो छ उत्तम चोक है गाइजहरू। फाइनली गाइज चाहिँ अब यहाँको जोस यताउताको भ्यूहरू मैले खिचेर सकिसकेको छु है। अब चाहिँ म यहाँबाट जानुपर्ने हुन्छ। अब फेरि म स्कुलतिर जाँदैछु गाइजहरू है। अब यो भ्लगको लागि चाहिँ आजको भ्यू चाहिँ यति नै गाइजहरू। अब नेक्स्ट भ्लगमा फेरि म छुट्टै हजुरहरूलाई फेरि योभन्दा नयाँ ठाउँको नयाँ भ्यू देखाउने प्रयास गर्नेछु गाइजहरू। अहिलेको लागि भने चाहिँ म अब बाई बाई भन्न चाहन्छु गाइजहरू। लास्टमा अब म चाहिँ के भन्न चाहन्छु भने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, देशमा हुने विदेशमा हुने सबैजना दाजु दिदीबहिनीलाई मेरो एउटा अनुरोध छ है। म चाहिँ एकदम सानो युट्युबर हो होइन, भर्खर फर्स्ट फर्स्ट यसो भ्लगिङहरू सुरु गरेको छु होइन गाइजहरू। हजुरहरूको साथ सपोर्ट पायो भने चाहिँ म अगाडि बढ्न सक्छु भन्ने होप छ गाइजहरू।
हजुरहरूले सपोर्ट गरिदिनु होला है त गाइजहरू। अहिलेको लागि भने चाहिँ बाई बाई भन्न चाहन्छु है त।